अर्थशास्त्रीहरूले के भनेका छन् भने सहकारीबाट नै आर्थिक असमानतालाई हटाएर आत्मनिर्भर बनाउन सकिन्छ भनेर भनेको छ। हामी यतिखेर सबैजना समृद्ध नेपाल बनाउने अभियानमा छौँ र समृद्धि केबाट आउँछ भन्दाखेरि सहकारीबाट नै समृद्धि आउँछ भनेर हामी चाहिँ लागिरहेको छ। हुन पनि केही समय अगाडि चाहिँ सहकारीबाट धेरै राम्रो कार्यहरू गरेर अगाडि बढिरहेको थियो, सहकारीलाई चाहिँ सबैले विश्वास गर्थ्यो। तर यतिखेर अघि पनि हुन त कुरा आएको छ, सहकारी केही केही सहकारी, सबै सहकारीहरूले केही केही सहकारीहरूको कारणले गर्दाखेरि सहकारीप्रतिको विश्वास घटेर गएको छ, सहकारीप्रति प्रश्न चिन्ह खडा भएको छ। किनभनेदेखि चोकचोकमा पनि हामी त्यही कुरा सुन्छौँ, मिडियामा पनि त्यही कुरा आइरहेको छ, समाचारले त्यही कुरा भनिरहेको छ कि सहकारीको विषयमा चाहिँ ठुल्ठुला नेताहरू, ठुल्ठुला व्यक्तिहरू चाहिँ जोडिएको विषय होइन। त्यो भएर पनि सहकारीप्रति अविश्वास बढेको हुनसक्छ। तर अहिले हाम्रो सहकारी सङ्घको अध्यक्ष सावित्रजीले यो विषयमा प्रश्न पारिसक्नु भएको छ। सहकारीको विषयमा यसरी प्रश्न चिन्ह खडा हुनु होइन चाहिँ अविश्वास बढ्दै जानुको मलाई लाग्छ दुईवटा कारणहरू छन् जस्तो लाग्छ। एउटा आन्तरिक कारण, त्यो आन्तरिक कारण भनेको सहकारीहरूको आफ्नो मूल्य र मान्यता छ। सात सिद्धान्त हामीले अघि नै यो कार्यक्रम सुरु गर्ने बेलामा वाचन गऱ्यौँ। त्यो मूल्य र मान्यता र सात सिद्धान्तलाई अङ्गीकार गरेर बढ्यो भने कहिल्यै पनि कुनै पनि सहकारीहरू चाहिँ नि माथि प्रश्न चिन्ह खडा हुँदैन, सङ्कटमा पर्दैन, विचलन आउँदैन। जब त्यो सात सिद्धान्तलाई चाहिँ हामी क्रस गरेर अगाडि जान्छौँ अनि त्यतिखेर चाहिँ सहकारीहरूमा सङ्कट पैदा हुन्छ, सहकारीहरूमा चाहिँ विचलन आउँछ होइन। त्यसैले पनि सबैभन्दा पहिलो कुरो, आन्तरिक कुरो, हामीले सहकारीको सात सिद्धान्तलाई आत्मसात गरेर अगाडि बढ्न पर्ने हुन्छ। जस्तै सञ्चालक समिति छ, त्योभित्र अरू धेरै उपसमितिहरू छन्। सञ्चालक समिति र उपसमितिहरूको राम्रोसँग समन्वय गरेर अगाडि बढाउने पाटो एउटा रह्यो भने यो सहकारी सञ्चालक समिति र उपसमितिहरूलाई वाच गर्ने भनेको तपाईँ सहकारी शेयर सदस्यहरूले पनि हो। त्यसैले पनि यसो गर्न सक्यो भने राम्रो हुन्छ भन्ने कुरा हो भने अर्को महत्त्वपूर्ण कुरा पनि अघि पनि धेरै पटक प्रत्येक बोल्ने साथीहरूले त्यो भन्नुभएको छ कि आफ्नो सहकारीलाई विश्वास गरौँ, सहकारीलाई मुनाफा बाँड्ने थलो मात्रै नबनाउँ, आफ्नो सहकारीलाई विश्वास गरेर आफ्नै सहकारीबाट चाहिँ हामीले के गर्नु पर्यो, कारोबार गर्न सक्नु पर्यो। यसो भयो भने पनि सहकारीको अवस्था राम्रो भएर जान्छ। अर्को कुरा, अस्वस्थ प्रतिस्पर्धा गर्नु भएन हामीले। जस्तै बोनस कति बाँड्ने, त्यो फलाना सहकारीले यति बाँड्यो, हाम्रो सहकारीले यो पटक यति बाँड्नुपर्छ भनेर अस्वस्थ प्रतिस्पर्धा गर्ने, त्यसो पनि गर्नु भएन। यसो गरेर जान सक्यो भनेदेखि सहकारी आफैमा राम्रो बन्छ, त्यहाँ कुनै पनि किसिमको प्रश्न चिन्ह खडा हुँदैन। अर्को बाह्य सहकारीहरू सङ्घ, प्रदेश, स्थानीय तहमा दर्ता भएर सञ्चालन भइरहेको छ र दर्ता भएको निकायहरूले ती सहकारीहरूलाई कसरी सञ्चालन भइरहेको छ, सही किसिमले सञ्चालन भएको छ कि छैन, नीति नियमभित्र छ कि छैन भन्ने विषयमा समय समयमा अनुगमन गर्नुपर्ने हुन्छ। त्यो अनुगमन राम्रोसँग नभएको कारणले पनि अहिले सहकारीहरूमा यो खालको चाहिँ अवस्था आएको हो भन्ने मलाई लाग्छ। पोखरा महानगरपालिकाको हकमा भन्नुपर्दाखेरि हामीसँग अहिले 364वटा सहकारीहरू दर्ता छ। 364वटा सहकारीहरू दर्ता भइरहँदाखेरि महिलाहरूले मात्रै सञ्चालन गरेको 42वटा सहकारीहरू छ र महिलाहरूले सञ्चालन गरेको सहकारीहरू कुनै पनि सहकारीहरू त्यस्तो नराम्रो छैन। हुन त एक दुईवटा चाहिँ सहकारी 364मा वटामा चाहिँ केही चाहिँ समस्या आएको छ, समस्याग्रस्त भएको छ, बाँकी राम्रोसँग चलिरहेको अवस्था पनि छ। त्यसैले पनि यी आन्तरिक र बाह्य केही कारणहरू जस्तै पहिलो कुरो आन्तरिक भनेको सहकारी संस्थाहरू आफैमा चाहिँ राम्रोसँग नीति नियमभित्र बसेर सहकारीको सिद्धान्तलाई चाहिँ अङ्गीकार गरेर सञ्चालन गर्नु पर्यो भने अर्को कुरा निकायहरूले पनि सम्बन्धित चाहिँ सरोकार राख्ने निकायहरूले पनि राम्रोसँग अनुगमन गर्नुपर्ने भयो। पोखरा महानगरपालिकाको हकमा मैले अघि भनिसकेँ, समय समयमा अनुगमन नभएको होइन, तर हामीसँग अलिकति जनशक्ति कम भएको कारणले पनि चाहिँ जति गर्नुपर्ने अनुगमन चाहिँ हामीले पनि गर्न सकिरहेको छैन। र मैले यो विषयमा यति भने सहकारीको विषयमा तपाईँहरूलाई मैले धेरै भनिरहनुपर्छ जस्तो लाग्दैन। मैले अर्को एउटा कुरा पनि यहाँहरू समक्ष जानकारी गराएँ, किनभनेदेखि अघि चाहिँ यहाँ हाम्रो अध्यक्षज्यूले पनि भन्नुभएको थियो 80% महिलाहरू यहाँ हुनुहुन्छ होइन। त्यसैले पनि यहाँ धेरै दिदीबहिनीहरू भएको हुनाले पनि मैले दिदीबहिनीहरूलाई के जानकारी गराउन चाहन्छु भनेदेखि तपाईँ महिला दिदीबहिनीहरूले सञ्चालन गरेको सहकारीहरू छ भनेदेखि, महिलाहरूले मात्रै सञ्चालन गरेको सहकारी छ भने त्यो सहकारीलाई पोखरा महानगरपालिकाको तर्फबाट केही चाहिँ नि सहकार्य गरेर जाने केही चाहिँ हाम्रो प्रक्रियाहरू छन्। हामीले त्यो खालको योजनाहरू बनाएका छौँ। महिलाहरूले सञ्चालन गरेको सहकारी छ भने पोखरा महानगरपालिकाबाट सञ्चालन भएको उपक्रम छ महिला कार्यक्रम, जुन कुरा अहिले हाम्रो वडा नम्बर 32 को वडा सदस्यज्यूले पनि राखिसक्नु भएको छ, त्यो सहकारीलाई चाहिँ हामीले 5%, 3% चाहिँ नि ब्याजमा चाहिँ हामी लोन उपलब्ध गर्छौँ र त्यो लोन त्यो सहकारीले चाहिँ हामीलाई पोखरा महानगरपालिकालाई 3% बुझाउनु पर्यो, बाँकी 30% आफ्नो चाहिँ कार्यालयले आफ्नो संस्थाले राख्ने गरेर 6%मा लक्षित वर्गका दिदीबहिनीहरूलाई चाहिँ त्यो लोन चाहिँ दिन सकिन्छ। 6% भनेको एकदमै न्यून हो, त्योभन्दा बढी चाहिँ दिन पाउँदैन। यसरी चाहिँ हामीले कार्यक्रम ल्याएको छ। तपाईँ दिदीबहिनीहरूले मात्रै सञ्चालन गरेको, महिला दिदीबहिनीहरूले मात्रै सञ्चालन गरेको सहकारी छ भने हाम्रो यो वर्षको कार्यक्रम अब छिट्टै बैठक बसेर टुङ्गिँदैछ, तपाईँहरूले सम्पर्क गर्नुहोला। अर्को कुरा महिला दिदीबहिनीहरू धेरै भएको कारणले मैले महिला दिदीबहिनीहरूसँग फेरि फेरि यो यसरी कार्यक्रममा भेटिन्छ भेटिन्न,